रिभिल गरिदियो ल, यताबाट रिभिल गर। यता बस। के छ भन्नु?
सर, एउटा कुरा भन्न चाहन्छु कि पहिला त म धेरै केटीहरू मैले हेरेँ होइन, अनि धेरैलाई मैले आफ्नो मनको कुराहरू भनेँ, तर कसैले पनि आफूलाई मन पराएको भन्दा पनि अरूले कसैले मन पराइदियोस्, यो केटाले मन पराइदियोस् भन्ने हुन्छ।
ल भन।
तर म यस्तो चाहन्छु कि कोही मलाई मन पराइदियोस् र म अहिलेसम्म पनि कोही केटीलाई माया गर्यो भने कसैलाई छोडेको छैन र अहिलेसम्म म यस्तो मान्छे हो, कसैलाई माया लाग्दा पनि म धेरै माया दिन सक्छु र कसैले मलाई धेरै माया गर्छ भनेपछि म उसलाई त्योभन्दा पनि धेरै माया दिन्छु।
साँच्ची भने गफ हाने?
साँच्ची भनेको।
ल ताली बजाइदियो एकचोटि। गफै हाने भयो भने ताली बजाउँ है। ल ठिक छ, कस्तो लाग्यो?
छैन।
के भन्नु छ?
मलाई हजुरलाई चाहिँ केही भन्न मन छ।
भन्नु न त।
एकछिन अब हेर्नु, यहाँनिर चाहिँ भएभरको सबै केटीहरू अलरेडी कपाल भइसकेका छ होइन, सिङ्गल भनेको म मात्र हो। त्यही भएर हजुरले नि कसैलाई हेर्नु पर्दैन के, हजुरले हेर्ने भनेको मलाई मात्र हो के यहाँनिर, बुझ्नुभयो?
त्यस्तो के छ त हजुरकोमा त्यस्तो खासियत जो म तपाईँलाई हेरिराखौँ, अरूलाई नहेरौँ? के छ त्यस्तो हजुरको?
त्यो त मेरो आँखामा देखिहाल्नुहुन्छ नि हजुरले।
आँखामा म धेरै कुरा देख्दैछु, अब मेरो आँखामा चाहिँ तपाईँ के देख्नुहुन्छ त्यो भन्नु न।
त्यो त बिस्तारै हेरौँला न के छ र, होइन र?
भइहाल्छ नि। अरू के छ भन्नुपर्ने हजुरलाई यस्तो?
भन्नुपर्ने कुराहरू त धेरै छ, बिस्तारै भनौँला न।
ए भइहाल्छ।
ठिक छ, ठिक छ।
ठिक छ।
ल अब बसौँ बसौँ, अलि फेरि अलि रोमान्स गर्न थालिहाल्छ।
त्यही हो नि।
ल ठिक छ। अब नाम के अरे?
मेरो नाम चाहिँ युवराज चन्द ठकुरी र म चाहिँ बुढानीलकण्ठबाट।
अनि अरू?
अरू तपाईँहरूलाई के के जान्न मन छ भन्नुहोला। अहिले चाहिँ म आफ्नो पर्सनल कुराहरू केही पनि भन्न चाहन्न।
ए ल ठिक छ, ल उता गएर बस्नु। पैसासँग होइन कि यता अगाडि।
ए ल ठिक छ।
हो ठिक छ, अलिक साइडमा। ल ठिक छ। राम्रो लाग्यो नि नलागे नि एकचोटि ताली बजाइदिनु त। हाम्रो माया जे होस्, आज सुरक्षाको मुहारमा चमक देख्न पाएँ, खुसी लाग्यो मलाई होइन। हर्लिन पनि अलिअलि खुसी छे होइन, हाँसो देख्न पाएँ। जे होस्, अब कसको मनमा के छ होइन त्यो पछि देखा जाएला। अरू ल भन्नु, धेरै कुराहरू म बोल्दिनँ, कसैलाई केही भन्नु छ भने भनिहाल्नु, नभए लास्ट अन्तिम आउन थाल्यो होइन। म जुत्ताको माला एकजनालाई लगाइदिन चाहन्छु, मनमा इख लिएर नै लगाइदिन्छु म, मतलब छैन। तपाईँहरू रेडी हो? हेर्न चाहनुहुन्छ मैले कसलाई लगाइदिन्छु?
Ready sir.
ल श्रुति आउने होइन, त्यहीँ बस्ने। मैले नाम मात्र ल्यायो, फिल हुँदो रहेछ नि त। मैले पनि ब्लाइन्ड डेटको बारे केही नराम्रो भनेको छु भनेर छैन?
छैन सर।
ठिक छ ल। अनि किन डराएको त? किन आइहाल्नु पर्छ नि लाउनलाई।
तपाईँले बोलाएको भएर सर।
ल जुत्ताको माला लगाइदिने होइन, लाउने हकदार गुरु। गुरु
हजुर सर।
कसले अलिकति नराम्रो भने जस्तो लाग्छ ब्लाइन्ड डेटको बारेमा, पर्सनली मेरो बारेमा मतलब भएन, ब्लाइन्ड डेटको बारेमा भन्नु।
खै डक्टर हो कि पैसाको हो सर?
ठिक छ ल। ल म धेरै टाइम वेस्ट गर्दिनँ, धेरै भर्न पनि लाग्दिनँ। ल जुत्ताको माला उठाऊ, उठाऊ, घाँटी नाप है। एकचोटि यसो घुमा यहाँ है।
यता हेर, सबैलाई देखाइदिउँ होइन। ठिक छ, जुत्ताको माला लाउने ठिकै छ। त्योभन्दा अगाडि एउटा म सेड्युल बनाइदिन्छु है। अब सबै कुराहरू निहालेँ मैले होइन, यत्रो गफ भयो, एक घन्टा आएर सायद त्यसको प्रतिफल पनि पाएँ जस्तो मलाई फिल भइरहेको छ। अब आजदेखि म एउटा सेड्युल बनाइदिन्छु होइन। त्यो सेड्युलमा घरमा बस्ने, त्यो सेड्युल केही भङ्ग भएको पाइएमा कारवाही हुन्छ। पहिलो सेड्युल ह्यान्सी र गुरु बाहिर बस्छ है। दोस्रो सेड्युल ह्यान्सीले खाना पकाउँछ आज भोलि है। तेस्रो सेड्युल के हुन्छ भन्दाखेरि पैसा ठिक भएपछि पैसाले खाना पकाउँछ। अनि अर्को सेड्युल सन्डे, यो सकिसकेपछि सन्डे हाम्रो ब्लाइन्ड कार्ड एन्ट्रीले खाना पकाउँछ विथ स्वेच्छा, दुईजना मिलेर खाना पकाउँछन्। मन्डे हाम्रो डक्टर र ज्योति मिलेर खाना पकाउँछ।
नाइ सर, म एक्लै बनाउँछु।
हो ठिक छ, मैले सेड्युल बनाइदिन्छु, बनाउने नबनाउने त्यही निदो गर्ने।
अनि मलाई कोही साथी चाहिँदैन।
मैले बनाइदिएको हो, मैले नियम कानुन बनाइदिने, पालना गर्ने नगर्ने आफ्नो हातमा छ। जसरी भए पनि खाना पाउनु पऱ्यो सबैले।
म एक्लै बनाउँछु, म एक्लै काफी छु।
ल ठिक छ। ट्युसडे पैसा र गुरुले बनाउँछ, पैसा ठिक भइसकेपछि है।
त्यसो भए त हुन्छ।
वेडनेसडे ह्यान्सी र श्रुतिले खाना पकाउँछन्। अनि खाना पकाउनु साथसाथै मैले खाना पकाउने मात्रै भने होइन नि, आफ्नो आफ्नो भाँडा आफैले माझ्नु, अनि जुन जुन कराईहरू होइन ठुल्ठुला बटुकाहरू हुन्छ नि, त्यो चाहिँ जुन दिन जसले खाना पकाएको हुन्छ त्यसैले माझ्छ है। थर्सडे विप्लव र मुस्कानले पकाउँछ। फ्राइडे राम र हर्लिनले खाना पकाउँछ। अनि स्याटरडे ह्यान्सीले पकाउँछ। ह्यान्सीले खाना पाएन अहिलेसम्म उसको भनाइअनुसार, त्यही भएर मिठो मासु हरेक स्याटरडे म मटन पठाइदिन्छु, ट्याक्कै ह्यान्सीले पकाउँछ। कसरी पकाउने के पकाउने अब उसको हातमा छ।
Okay sir.
ल सबैलाई स्वीकार्य छ नि?
छ सर।
Okay sir.
ल ठिक छ। अबदेखि मलाई कम्प्लेन केही नगर्नु, केही नपुग्यो भने ठ्याक्क सिसी क्यामेरामा हेर्ने, ठ्याक्कै यिनीहरू ल्याइदिन्छन् खानेकुराहरू। अब पुरै 5 स्टार होटल जस्तो होइन, मलाई आज बिहान यो खाना यो बेलुका यो खाना, त्यो हुँदैन। नर्मल नेपाली घरमा पाक्ने जे जे कुराहरू छ त्यो सबै कुराहरू प्रोभाइड हुन्छ होइन। अब कसैलाई हटडग खान मन लाग्यो त्यो कुराहरू प्रोभाइड हुँदैन है। ल ठिक छ, अब यति भन्दै आजको कार्यक्रम यही समाप्त गर्छु। एकचोटि ताली बजाउँ।